के हो नागरिकता सम्बन्धी विवाद? सरकारले ल्याएको अध्यादेश किन चर्चामा? अध्यादेशमा के छ त्यस्तो? अध्यादेशले नागरिकता प्राप्तिको गाँठो फुकाएको हो त? यी प्रश्नको जवाफ यहाँ दिन खोजिएको छ। मन्त्रिपरिषदको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले आइतबार नागरिकता सम्बन्धी अध्यादेश जारी गरिन्। प्रधानमन्त्री केपी शर्मा ओलीले जनता समाजवादी पार्टी जसपाको महन्त ठाकुर राजेन्द्र महतो पक्षलाई आफ्नो साथमा लिने प्रयास गरिरहेका बेला आएको नागरिकता सम्बन्धी अध्यादेशलाई धेरैले चासोका साथ हेरेका छन्। अध्यादेश प्रधानमन्त्री ओलीले दोस्रो पटक प्रतिनिधि सभा विघटन गरेको अर्को दिन नै आएको हो। संसदीय समितिमा छलफलका क्रममा साबिकको नेपाल कम्युनिस्ट पार्टी नेकपाले जुन जुन विषयमा अडान लिएको थियो, बहुमतको बलमा विधेयक संशोधन गरेका थिए। अहिले नेकपा एमालेका अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले त्यही अडान छाडेर अध्यादेश ल्याएका छन्। आखिर के हो विवाद? के छ नयाँ अध्यादेशमा? के थियो मधेस केन्द्रित दलको माग? के छ नागरिकता सम्बन्धी अध्यादेशमा? कानुन न्याय तथा संसदीय मामिला मन्त्री लीलानाथ श्रेष्ठका अनुसार संविधान 2072 र सर्वोच्च अदालतको आदेश अनुसार नै सरकारले नागरिकता सम्बन्धी अध्यादेश ल्याएको हो र यसले नागरिकता सम्बन्धी दुईटा गाँठो फुकाएको छ। पहिलो, 3 असोज 2072 भन्दा अगाडि जन्मसिद्ध नागरिकता लिएकाहरूको नाबालिग सन्तानलाई वंशजको आधारमा नागरिकता दिने र दोस्रो हो नेपाली नागरिक आमाबाट नेपालमा जन्म भई नेपालमा बसोबास गरेको र बाबुको पहिचान हुन नसकेका व्यक्तिलाई वंशजका आधारमा नागरिकता दिने। तर यसरी नागरिकता प्राप्त गरेको व्यक्तिको बाबु विदेशी ठहर भए वंशजको नागरिकता कायम रहने छैन। बाबुको बसोबास भएको देशको नागरिकता लिएको छैन भन्ने घोषणा गरे उनको नागरिकतालाई अङ्गीकृतमा परिणत गरिनेछ। अध्यादेशको व्यवस्था नयाँ हो? होइन। नेपालको अन्तरिम संविधान 2063मा 2076 चैत मसान्तसम्म नेपाल सरहदभित्र जन्म भई नेपालमा स्थायी बसोबास गरेकाहरूलाई जन्मका आधारमा नागरिकता दिने व्यवस्था थियो। त्यसअनुसार नेपाल नागरिकता सम्बन्धी ऐन 2063 संशोधन भयो र संविधान सभाको निर्वाचन हुनुभन्दा अगाडि नै निवेदन दिने र नागरिकता पाउने व्यवस्था गरियो। विशेष अवस्थामा निवेदन दिन नसकेमा 2 वर्षभित्र निवेदन दिन सकिने व्यवस्था कानुनमा नै गरियो। तर 2063मा 16 वर्ष नपुगेको व्यक्तिले नागरिकता लिन पाएनन्। त्यसैगरी जन्मसिद्ध नागरिकता लिएकाहरूको सन्तानले कसरी प्राप्त गर्ने भन्ने पनि व्यवस्था भएन। यसलाई हल गर्न नयाँ संविधानको धारा 11 को उपधारा 3 मा यो संविधान प्रारम्भ हुनुभन्दा अघि अर्थात् असोज 2072 अघि जन्मका आधारमा नेपाली नागरिकता प्राप्त गरेका नागरिकका सन्तानले आमा र बाबु दुवै नेपाली नागरिक रहेछन् भने बालिग भएपछि वंशजको आधारमा नेपाली नागरिकता प्राप्त गर्नेछ भनियो। अध्यादेश नलाउँदा के समस्या थियो? संविधानमा त जन्मसिद्ध नागरिकका सन्तानले वंशजको नागरिकता पाउने भनियो, तर त्यसअनुसार नागरिकता ऐन संशोधन भएन। कानुन मन्त्री श्रेष्ठका अनुसार संविधानको व्यवस्था अनुसार ऐन नआउँदा नागरिकताका लागि परेको करिब 35,000 निवेदन उप कारबाही हुन सकेको थिएन। दलहरूबीच सहमति जुटेको भए संसदबाटै विधेयक पास गर्न चाहेका थियौँ, तर दलहरू एक ठाउँमा बस्ने अवस्था रहेन। अदालतले भने पटक पटक निर्देशन दिइरहेको छ। मन्त्री श्रेष्ठले भने त्यसैले अध्यादेश मार्फत भए पनि यो समस्या समाधान गर्न खोजेका हौँ। अध्यादेशले नागरिकता प्राप्तिको गाँठो फुकाएको हो। जन्मसिद्धका सन्तानले पनि अब वंशजको नागरिकता सहज रूपमा पाउने भएपछि अध्यादेशले नागरिकता प्राप्तिको गाँठो फुकाएको बताइएको छ। अध्यादेशले नेपाली नागरिक आमाबाट नेपालमा जन्म भई नेपालमा बसोबास गरेको र बाबुको पहिचान हुन नसकेका व्यक्तिलाई वंशजको नागरिकता दिने बाटो खुलेको छ। तर यसरी नागरिकता प्राप्त गरेको व्यक्तिको बाबु विदेशी ठहर भए वंशजको नागरिकता कायम रहने छैन। निजले बाबुको बसोबास भएको देशको नागरिकता लिएको छैन भन्ने घोषणा गरे उनको नागरिकता अङ्गीकृतमा परिणत हुनेछ। यद्यपि यो विषय पनि संविधानले नै सम्बोधन गरेको थियो।
2072 सालको संविधानमा भनिएको छ, नेपालको नागरिक आमाबाट जन्म भई नेपालमा नै बसोबास गरेको र बाबुको पहिचान हुन नसकेको व्यक्तिलाई वंशजको आधारमा नेपाली नागरिकता प्रदान गरिनेछ। तर संविधान अनुसार नागरिकता ऐन संशोधन भएन र प्रमुख जिल्ला अधिकारीहरूले ऐन नभएको भन्दै नागरिकता दिएनन्। कतिले अदालतमा मुद्दा दायर गरी यही प्रावधान अनुसार नागरिकता लिए, धेरैले नागरिकता पाउन सकेका थिएनन्। अध्यादेशले अङ्गीकृत नागरिकको अधिकारबारे कुनै संशोधन गरेको छ? यसको सिधा जवाफ हो छैन। हामीले स्मरण गर्नुपर्ने के छ भने संविधानमै नेपाली नागरिकसँग बिहे गर्ने विदेशी महिलाले चाहेमा सङ्घीय कानुन बमोजिम नेपालको अङ्गीकृत नागरिकता लिन सक्ने छ भनिएको छ। विदेशी नागरिकसँग वैवाहिक सम्बन्ध कायम गरेकी नेपाली महिला नागरिकबाट जन्मिएको व्यक्तिको हकमा नेपालमा स्थायी बसोबास गरेको र विदेशी नागरिकता प्राप्त गरेको रहेनछ भने सङ्घीय कानुन बमोजिम अङ्गीकृत नागरिकता प्राप्त गर्न सक्ने भनिएको छ। तर जब संविधान अनुसार नागरिकता सम्बन्धी ऐन संशोधनका लागि विधेयक आयो, अङ्गीकृत नागरिकताबारे निकै बहस भयो। राज्य व्यवस्था समितिमा नेपाली नागरिकसँग विवाह गर्ने महिलालाई तत्कालै अङ्गीकृत नागरिकता दिने कि निश्चित समयपछि मात्र भन्ने निकै बहस भयो। तत्कालीन नेकपाको जोडबलमा समितिले नेपाली पुरुषसँग विवाह गर्ने विदेशी महिलालाई राजनीतिक बाहेकका अधिकार भएको अस्थायी परिचय पत्र दिने र 7 वर्षपछि अङ्गीकृत नागरिकता दिने प्रस्ताव बहुमतले पास गर्यो। त्यसबेला जसपासँगै नेपाली काङ्ग्रेसले फरक मत राखेको थियो। उनीहरूको माग थियो, नेपाली पुरुषसँग विवाह गर्ने विदेशी महिलाले यसअघि नै तत्काल अङ्गीकृत नागरिकता पाउनुपर्छ। राज्य व्यवस्था समितिबाट पास भएको त्यो विधेयक संसदबाट भने पास भएको थिएन। शुक्रबार मध्यरात अर्थात् बिहिबार बिहानमा संसद भङ्ग गरेका प्रधानमन्त्री ओली नेतृत्वको सरकारले अहिले नागरिकता सम्बन्धी अध्यादेश ल्याउँदा नेपाली पुरुषसँग विवाह गर्ने विदेशी महिलाले 7 वर्षपछि मात्र अङ्गीकृत नागरिकता पाउने प्रावधानलाई भने समावेश गरेका छैनन्। अध्यादेशले अङ्गीकृत नागरिकता पाउने समय वा निजले पाउने अधिकारबारे कुनै हेरफेर गरेको छैन। अध्यादेशबाट मधेस केन्द्रित दलहरू खुसी भए? जसपा नेता सुरेन्द्र झा नागरिकता सम्बन्धी अध्यादेश आउनु स्वागतयोग्य भएको बताउँछन्। यो हामीले उठाउँदै आएको मुद्दा भए पनि राष्ट्रिय समस्या थियो। उनले भने, हरेक वर्ष झन्डै 5.5 लाख नेपाली अनागरिक बन्दै आएका थिए, शिक्षा रोजगारीको अवसरबाट वञ्चित हुँदै आएका थिए। यो अध्यादेशले त्यसलाई सम्बोधन गरेको छ। तराईका कतिपय स्थानमा अध्यादेशको स्वागत गर्दै दीपावली मनाइएको छ। सप्तरी, सिराहा लगायतका जिल्लामा खुसियाली मनाइएको छ। तर खुसियालीमा जसपाका महन्त राजेन्द्र पक्षका जिल्ला नेता तथा कार्यकर्ता मात्र सहभागी भएको जनाइएको छ। विश्लेषक भन्छन्, नागरिकतामा सत्ताको सौदाबाजी भयो। नागरिकताको विषयलाई राष्ट्रवादको मुद्दा बनाउँदै आएका प्रधानमन्त्री केपी ओलीले सत्ताका लागि सौदाबाजीको विषय बनाएका छन्। मधेसप्रति ओली अनुदार रहेकै कारणले 3 वर्षसम्म बन्न नसकेको कानुन उनको पद सङ्कटमा परेपछि अध्यादेशबाट आएको छ। जसपाका महन्त ठाकुर र राजेन्द्र महतो समूहको समर्थन कायम राख्न उनले यो अध्यादेश जारी गरेको विश्लेषकहरूको भनाइ छ। उनीहरूकै माग अनुसार बिहिबारको मन्त्रिपरिषद बैठकले संविधान संशोधनका लागि कार्यदल मात्र गठन गरेन। नेपाली पुरुषसँग बिहे गरेकी महिलाले अब नागरिकता पाउन सहज हुने गरी अध्यादेश पनि पारित गरेको थियो। सो अध्यादेश आइतबार राजपत्रमा प्रकाशित भइसकेको छ। राजनीतिक विश्लेषक विजयकान्त कर्णाओलीले नक्कली राष्ट्रवादका लागि रोकेको कानुन सत्ताका लागि ल्याएको बताउँछन्। विधेयक ल्याएपछि उनले यस्तो टिप्पणी गरेका हुन्। बाँकी टिप्पणी उनकै शब्दमा। मधेसी जनताले नागरिकता पाएका छैनन्, थिएनन्। नागरिकता अध्यादेशले माग पूरा गरेको छ। तर खड्गप्रसाद ओलीजीले आफै 3.5 वर्षदेखि रोकेर राखेका थिए विधेयक। अहिले महन्त ठाकुरजी र राजेन्द्र महतोजीको समर्थन चाहियो भनेर अध्यादेश ल्याइएको छ। नत्र त ओलीजीले जहिल्यै मधेसीहरूको मजाक उडाएका थिए। नागरिकता सत्ताको बार्गेनिङको टुल्स बनाइयो, जुन दुर्भाग्य हो। सत्ताका लागि यस्तो बार्गेनिङ यसअघि भएको थिएन। मधेस आन्दोलनमा अनसन बस्थे, आन्दोलन गर्थे, संसदमा आवाज उठाउँथे।
कुनै समुदायको अधिकारलाई बार्गेनिङ बनेको थिएन। नागरिकता नपाएर उच्च शिक्षा हासिल गर्न पाएका छैनन्, लोकसेवा लड्न पाएका छैनन्। यसले मधेसी जनताको भावनामाथि खेलेको थियो। मधेस र मधेसी नेताहरूले सुरुदेखि नै नागरिकताको माग उठाउँदा ओलीजीले सुनेनन्, जबकि हिजो त पार्टी झन्डै दुई तिहाईको थियो। उपेन्द्र यादवसहित सत्तामा भएका बेला त दुई तिहाई नै थियो, तर माग सम्बोधन गरिएन, गर्न चाहेनन्। जुन स्थितिमा भए पनि आज माग पुरा भएको छ, खुसी हुनु स्वाभाविक हो। अहिले निषेधाज्ञा छ। अध्यादेशको अवधि 6 महिना हो। अध्यादेश आएर मात्र हुँदैन। निर्देशिका, नियम विनियम बनाउँदा बनाउँदै समय सकियो र संसदमा पास भएन भने के हुन्छ? यो विषयमा हामी चिन्तित छौँ, किनकि ओली यस्ता मान्छे हुन् जे पनि गर्छन्। नियम कानुनसँग मतलब छैन। यिनले आफूलाई विद्वान भनेर बुझ्छन्। कानुन र पद्धतिको धज्जी उडाएका छन्। लोकतान्त्रिक संस्थाको मर्यादा सक्ने काम भयो। नागरिकता अध्यादेशले ठाकुर महतोजीहरूलाई फाइदा र घाटा केही पनि हुँदैन। ओलीको लोकतन्त्र विरोधी शासकको रूपमा परिचय बनेको छ। काठमाडौँमा मात्र होइन, तराई मधेसमा पनि। उनीसँग सहकार्य गर्दा फाइदा हुँदैन। यो सामग्री हामीले अनलाइन खबर, अन्नपूर्ण पोस्ट र नयाँ पत्रिकाबाट लिएका हौँ।